हेलो बाङ्डो भ्युअर, म अज्ञात तपाईलाई मुस्ताङ भ्लग सिरिजमा स्वागत छ।
बोर्डर पुगेर गुफा हेरेर खाना खाइसकेर अब लोमान्थाङमा रहेको यो चाहिँ पुरानो, यहाँ चाहिँ राजाको दरबार छ, त्यो हेर्न गइरहेको छौँ। यो चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ छुट्टै एउटा राज्य थियो क्या त्यतिखेर चाहिँ। अनि यहाँको मान्छेहरूले चाहिँ यहाँ राजालाई अझै पनि मान्छन् क्या, त्यत्तिकै रेस्पेक्टफुल्ली हो। त्यो दरबार चाहिँ हामी हेर्न लागिरहेको छौँ। Let's go inside. जाउँ, गल्ली गल्ली छ। कस्तो इन्ट्रेस्टिङ लाग्छ क्या यो माथिको के अरे जराहरू हेर्नु कस्तो दामी देख्छ। यहाँ चाहिँ बाई the way घरहरू छ क्या प्राइभेट।
करिब 14औं शताब्दीतिर लो राज्यका राजा अमेपालले लोमान्थाङ दरबार निर्माण गरी यसलाई आफ्नो राज्यको राजधानी बनाएका थिए।
यो हो दरबार, गुम्पा पो रहेछ त। दरबार चाहिँ कता हो?
हामी पछाडिको द्वार हुँदै छिरेको थियौँ। त्यहाँ रहेको प्राचीन थुब्चेन गुम्बाको ढोका हुँदै त्यो प्राचीन गल्लीहरूलाई पछ्याउँदै खुल्दुली बस दरबार खोज्दै अघि बढ्दै थियौँ।
पुरानो यार, होइन यो त गुम्बा हो। चाबी चाहिँ पहिलाको यस्तै यस्तो गल्ली हुनसक्छ।
त्यहाँ तिब्बती शैलीमा काठ र ढुङ्गाबाट बनाइएको घर गल्ली घुम्दै गर्दा हामी टाइम ट्राभल गरेर प्राचीन समयमा आइपुगेर त्यहाँको प्राचीन गल्लीहरू घुमिरहेको छौँ जस्तो लागिरहेको थियो।
तेल खन्याउँछ होला नि चिप्लेर।
मेन गेटको बाहिरपट्टि ठुलो माने रहेछ। मैले माने घुमाएर ब्लेस लिएँ।
ए ला ला सरी,
यहाँ रहेछ नगरपालिका त।
त्यसपछि अलि अघि बढिसकेपछि लोमान्थाङ गाउँपालिका नजिकै रहेको अर्को छ्योदेन गुम्बाको दर्शन गर्न हामी पुग्छौँ।
ल
छ्योदेन गुम्बा करिब 18औं शताब्दीमा स्थानीय राजपरिवार र समुदायको सहयोगमा स्थापना भएको शाक्य परम्परा अन्तर्गतको बौद्ध गुम्बा हो। छ्योदेन गुम्बाको दर्शन गरिसकेर हामी दरबार हेर्न फर्कन्छौँ। मेन गेटबाट छिरेर हामी दरबारको बाहिरबाटै हल्का हेरेर भ्यू टावर हेर्न निस्कन्छौँ।
त्यहीँदेखि जम्प गऱ्यो भने चाहिँ भाग्न सकिँदैन है। यो हो गेट। ओके त ओबुई।
इन्ट्रेस्टिङ भइरहेछ
ल अब चाहिँ हामी यहाँ भ्यू टावर पनि छ अरे, अनि भ्यू टावर चाहिँ हेर्न गइराखेको छौँ होइन। कस्तो छ हेरौँ, चढ्ने ठाउँ हो कि होइन। ल हेर्नु एरियाहरू, यो कस्तो अर्ग्यानिक एरियाहरू छ। ल सबै माटो ढुङ्गाहरू मात्र है। हेर्नु माथि छतमा चाहिँ यस्तो हुन्छ, सबै जराहरू दाउराहरू राखेको हुन्छ। यहाँ चाहिँ पानी पर्दैन नि त, त्यो कारणले कस्तो सुन्दर।
Lowa homestay and view tower हामी बसेको होटलभन्दा पनि होचो भएकोले हामीले टावर चढ्ने दुःख गरेनौँ र फर्क्यौँ।
हाइट कम भएकोले हामी नचढ्ने भयौँ होइन त।
हाम्रो होटल चाहिँ 3 तला छ, यो 2 तला मात्र रहेछ।
तर त्यो जमानामा चाहिँ यो अल्गो थियो होला होइन।
अलिक होचो भयो भन्ने कुरा होइन कि त्यो टावरभित्र अरू केही कुरा हेर्ने कुरा थियो त?
त्यो टावरबाट चाहिँ यहाँ जति पनि इनसाइडमा छ नि यो घरहरू, त्यो चाहिँ सबै देख्छ अरे क्या। यो जति पनि घरहरू छ नि यहाँ।
यहाँ हेर्नु, तर यो भ्यूहरू कस्तो दामी देख्छ नि यहाँ। आम्मा।
के गरेको क्या यो? म त लजिकलै भ्याएन।
यो सुकाएको हो क्या?
के गर्नु राखेको त्यो चाहिँ? ए त्यो पोल्दैन? पोल्दैन त्यो? बाल्दैन आगो कि बाल्दैन है? ए राखेकै रहेछ। बस यो डेकोरेसन।
ओहो यो दामी रहेछ यार, दामीको ल अघि फोटै खिच्नु ल। पऱ्यो भन्दा यहाँ म तपाईँहरूलाई देखाइदिन्छु यो कस्तो दामीको यार डेकोरेसनहरू। ल अब चाहिँ हामी आयौँ। लगेर भन्नु
के भन्नु यार, यस्तो ओल्ड भिलेज घुम्यो, मजा आयो।
700 वर्ष पुरानो होइन? ल होइन, छेउ
म चाहिँ रुगा लागेर खत्तम भयो। यहाँको चिसोले गर्दा जस्तो लाग्छ मलाई, एकदमै हाइट
चिसो धुलो।
धुलो पनि, अनि एकदम अथेन्टिक फिल चाहिँ भयो क्या एकदम। अब माटो होइन, यो माटो ढुङ्गा, अनि यो कस्तो बनावटै अर्को छ नि त, कलरहरू पनि फेरि मलाई कलर कम्बिनेसन पनि मन पऱ्यो क्या। वाइटमा ग्रिन ब्लू होइन, यो माटो कलर, यो ग्रे, कस्तो दामी कलर। यहाँको मलाई मन परेको चाहिँ विशेष कलर कम्बिनेसन पनि है। Let's go. यो गाईहरू कति होचो होचो यताको
Bread together on our knees. Let us drink the cup together on our knees. Let us drink the cup together on our knees. When I fall, Lord, have mercy.
हामी माथि रोडमा आइपुगेर कसिसलाई पर्खन थाल्यौँ। बाइक चिप्लेर लडेछ, सामान्य एक्सिडेन्ट भएछ। फ्रन्ट ब्रेक लिभर हल्का बाङ्गिएर अगाडिको ब्रेक मजाले लागेन। हल्का ब्रेक लाग्ने भएकोले एकदमै केयरफुल भएर त्यो बाइक बनाउने ठाउँ चराङसम्म पुग्नै पर्ने भयो।
के भएर चाहिँ लड्यो?
यहाँ ब्रेक उयो गयो तर काम गर्दो रहेछ मजाले। के गयो लापिन
यो त नचलाउनु
यहाँ छ होइन, त्यो हाल्दा हुन्छ र त। यो त गइहाल्यो, यो छैन। यहाँ हेर्नु त, यो ऊ भयो क्या, ब्रेक लाग्नु चाहिँ लाग्दो रहेछ तर मजाले यो के चाहिँ भएको काम पनि गर्नु त गरिरहेको छ तर के।
यो लिभरले होला, लाग्नु लाग्छ, कम लाग्छ, यहाँ आएर लाग्छ होला।
अँ
यो लिभर पल्टेर हो कि यो लिभर फेर्नु पर्यो।
के कस्तो लिभर भयो?
यो लिभर छ नि, यो लिभर यो पुरै बाहिर हुन्छ के।
अँ के फेर्दा अहिले हुन्छ?
त्यस्तो त्यस्तो लिभर छैन नि यहाँ।
अँ
त्यो भाँचिन्छ नि, त्यो
अँ हो होइन, भाइले भन्नु ठिक भन्नु भाइ। अनि यसको लाइट हेर्दा त लाइटलाई के गर्नु, लाइटै बल्दैन।
हुँदैन
बिसटा लगाइदियो, के हुनु हेर्न मिल्छ। पानीमा बुढाउनु, पानीमा पल्टाउनु भयो त क्या यसलाई,
अँ होइन, पानीमा त पल्टाएको छैन, गयो क्या।
पानी छिरेन त यो
ए कि पानी चाहिँ भिजेर त्यस्तो भयो?
सर्ट भयो होला। यो डिजिटल हो क्या, पानी पऱ्यो भने सर्ट भइहाल्छ नि।
चराङमा बाइकमा भएको समस्या देखाएपछि भाइले ब्रेक लिभर तान्दा भाँचिन सक्छ, भाँची नगएमा फेरि फेर्नलाई छैन रहेछ।
काम छैन यसको।
त्यही भएर हामीले हल्का बाइकको चेन सफा गरेर मोबिल लगाएर त्यहाँबाट अगाडि बढ्छौँ।
एउटै मात्रै तलतिर कहीँ छैन कि वर्कसप, यहाँ आइपुग्नु पर्दो रहेछ। अनि कि त माथि के माथि चाहिँ थाहा भएन, लोमान्थाङ कि केमा।
छनु चाहिँ छ त्यहाँबाट।
यहाँ भाइको खतरा चाहिँ यहाँ छ यो नम्बर गाइस, यो तल्लो नम्बरमा कल गर्नु, यहाँ यो नम्बरमा कल गर्नु है त। बाइक केही प्रब्लम भने अप्पर मुस्ताङ आउँदाखेरि यहाँ तलदेखि माथि कहाँसम्म सर्भिस हानिदिन्छ अरे भाइले लोमान्थाङसम्म। बाटोमा बिग्रियो भने पनि त्यो नम्बरमा कल गरेर आउँदा हुने रहेछ है त। ल भाइ thank you.
They called you to drive by. I said I'd look.
यहाँ हिजो हामीले कफी खाएको ठाउँ र खाना खाएको चाहिँ पल्लो डाँडा यहाँ आइपुग्यौँ। यस्तो दामी ठाउँ छ, के गर्नु, रोक्नु मिल्दैन, हेरेको हेरेको गर्नुपर्छ। यस्तो छ बाटो चाहिँ।
Then I felt stranger than before. Black and white across your face. You keep changing, but I'm keeping pace. I wasn't really up for this.
आज हामीलाई कागबेनीसम्मै पुग्न मन थियो, तर फेरि एक्सपल्सले आफ्नो लाइट बाल्न छाड्यो। बास बस्नको लागि निश्चित ठाउँमा नपुगेसम्म होटल नभेटिने भएकोले दुवैजनाको लाइटको सहाराले बिस्तारै ओह्रालो झर्न थाल्छौँ। बाइकको लाइट खराब नभएको भए हामी सजिलै कागबेनी पुग्न सक्थ्यौँ, तर हामी छुसाङमा पुगेर बास बस्छौँ।
बाइकमै छ
But I couldn't talk, couldn't move. I just keep hoping, I just keep holding on, 'cause I know.
यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, thank you so much भाङ्गे भ्युअर ओल्लोनो। अर्को भ्लगमा हामी धुम्बाताल मार्फामा रहेको एकदमै भाइरल टिकटक गल्ली अनि बाटोमै पर्ने रूप्से झरना हुँदै पोखरा बास पुग्नेछौँ। यदि योभन्दा पहिलेको भ्लग हेर्नुभएको छैन भने दायाँतिर लिङ्क छ, हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।